तपाईँ किन कराउने?
कहाँबाट पैसा आउँछ तपाईँलाई चाहिन्छ?
यत्रो पैसा कहाँ गयो? भन्नुहोस्, यहाँ जम्मा गरेको पैसा कहाँ गयो? तपाईँले ऋण दिएछ भने उठाउन सक्नु पर्यो। पैसा राख्न आउनु, पैसा राख्न आउनु, स्वागत स्वागत गरेर माला लायो। अहिले चाहिँ पैसा दिने बेलामा चाहिँ छैन भनेर पनि हुँदैन। हामीले तपाईँले, हामी त त्यसै डुब्यौँ उसै डुब्यो, तर सहकारीको मान्छे पनि डुब्न सकिन्छ।
कस्तो कुरा नि? तपाईँले
म सहकारीको मान्छे हो।
अनि तपाईँ किन बोल्ने त्यहाँ?
मैले के बोले?
अनि किन बोल्नु?
के बोले?
मैले भनेको के भने
किन नमस्ते गर्ने यिनीहरूलाई?
सुन्नु है, हामीले सबैले घाँस काटेर जम्मा गरेको पैसा हो, यसमा कुनै दुई मतै छैन। अहिले हाम्रो समस्या सुन्नु है, हाम्रो समस्या भनेको ब्रिटिश गोर्खाको मात्र होइन, अहिले 600-700 लगभग।
यत्रो पैसा कहाँ गयो? भन्नुहोस्, यहाँ जम्मा गरेको पैसा कहाँ गयो? तपाईँले ऋण दिएछ भने उठाउन सक्नु पर्यो।
21वटा सहकारी समस्या गस्थामा गएका छन्, 21वटा प्रदेशमा गइरहेको छ। कसले पैसा आज 14 वर्ष भयो ओरिएन्टलले के पाएको छ? के पनि पाएको छैन। सर्वोच्चबाट निर्देश मुद्दा फैसला, मेरो कुरा सुन्नु त, पहिला मेरो कुरो सुन्नु त। सर्वोच्चबाट मुद्दा फैसला भएको ओरिएन्टलबाट, ओरिएन्टलको समस्या सुदूर बस्ने समस्या समाधान गरेर मुद्दा परेको थियो। आज 14 वर्ष भयो मुद्दा जितेको कागज हातमा छ, पैसा छैन। हामीले त्यो होइन, हामीले के भेटाएका छौँ भन्दाखेरि उहाँहरूको सम्पत्ति देखिएको छ, ऋणभन्दा ऋण लगानी गरेको छ, घर पनि ब्याङ्कमा छ उहाँहरूको पनि, तैपनि उहाँहरूले तिर्न सक्ने दायित्व चाहिँ छ है, त्योभन्दा बढी प्रफिटमै रहेछ भनेर हामीले तपाईँहरूले बचतकर्तालाई मार्न पाउनुहुन्न भनेर कमिटी बनाइदिएर हामी चाहिँ नि अनिखेरि लाएर हाम्रो कमिटीमा हुनुहुन्छ हाम्रो भाइहरू हुनुहुन्छ। अहिले मेरो भनाइ के छ भने अहिले पनि हामी सबै पैसा लिन आएको हो, उहाँहरूसँग पैसा खेल्न आएको होइन, हामी अर्कालाई उचाल्न पनि आएको होइन। देलुजीलाई एउटा हामीले सर्वसँग देलुजी, हाम्रो सुनिता बहिनी, हाम्रो यो बहिनीहरूलाई सबै 3-4 जना टिम बनाएर यसलाई कसरी अगाडि बनाएर बचतकर्ताले चाँडै पैसा पाउने भन्ने कुरामा हामी छलफल गर्ने भनेर आज छलफल गरेको।
सहकारी मुद्दा लडेको, मुद्दा जितेको पनि छु। कहाँबाट? 20 वर्षपछि, 20 वर्ष लाग्यो मुद्दामा मलाई। समस्याग्रस्त भयो भने के हुन्छ? मुद्दा जस्तै हो, 20 वर्षभन्दा बढी नै लाग्छ। कसैले यहाँ 5000 कि 1000 मा
अहिले हामीले पाइरहेको छ कि छैन?
पछि झन् पाउन।
कहिले पाउँछ? कहिले पाउँछ?
तपाईँको
एउटा ग्यारेन्टी हुनु पर्यो नि त, कहिले पाउँछ?
तपाईँको जवाब म दिएँ है। ल ठिक छ, तपाईँको तिनटा मुद्दा।
तपाईँले यो बिल्डिङमा पैसा तपाईँ चुप लागेर बोल्नु।
तपाईँलाई चुप लागेर तपाईँ किन कराउने?
तपाईँलाई कहाँबाट पैसा आउँछ तपाईँलाई चाहिन्छ? तपाईँ यो बिल्डिङमा राखेको यो तपाईँले
ढुक्क भएर होइन यहाँ पैसा राख्न आउनु, पैसा राख्न आउनु, स्वागत स्वागत गरेर माला लायो। अहिले चाहिँ पैसा दिने बेलामा चाहिँ छैन भनेर पनि हुँदैन। हामीले तपाईँले, हामी त त्यसै डुब्यौँ उसै डुब्यो, तर सहकारीको मान्छे पनि डुब्न सकिन्छ। विचार गर्नु, मेन कुरा त्यहाँ हो, मेन कुरा डुब्न सकिन्छ। के थाहा छ उसलाई? उसले अरूसँग सोध्छ, के थाहा छ? तपाईँलाई त राम्रोसँग 12 ब्यालेन्स थाहा छैन होला, तपाईँ आइकम बिकम पढ्या होइन होला, तपाईँ एमकम पढ्या होइन होला, बिजनेस म्यानेजमेन्ट पढ्या होइन होला।
विवाद मात्र गर्नुहुन्छ त हजुर।
अर्थमन्त्री मात्रै होइन, केपी ओली पनि 8 क्लास 9 क्लास
विवाद मात्र गर्नुहुन्छ त हजुर।
विवाद त्यही त सल्टाउनलाई त मैले तपाईँहरूलाई आइडिया दिइरहेको छु, यहाँ आइडिया दिएको छैन। तपाईँहरूको प्यानलमा तपाईँको कति पैसा छ, दिनु कति छ, दिनुपर्छ, यहाँ त तुरुन्तै सकिन्छ।
अब यसो गरौँ न, अब उहाँले के भन्नुहुन्छ
पीडितको तर्फबाट पनि हामी मान्छे राखौँ, छानौँ होइन, अलिकति समय दिन सक्ने, काम गर्न सक्ने जो सबिनजीहरूले गरेकै हो होइन। अहिले बरु उहाँहरूलाई नै राखौँ, पहिलाको अनुभव छ। दिलुजी लगाए सुनिता भयो, दिदी हुनुहुन्छ, अरू दुई चारजना को भन्न सकिन्छ दाईहरू जस्तो। अलिकति सबैजना कमसेकम कतिजनाको एउटा कमिटी बनाउँ, बनाएर
कमिटी त बनाउँ। तपाईँहरू एउटा यो के अरे वकिल एकजना तपाईँहरूको पछि पनि राख्नु, हाम्रो पनि वकिल राखौँ, अनि त्यहाँबाट चाहिँ कति एसेट छ, कति दिनु लिएछ, कति दिएछ, तुरन्तै थाहा हुन्छ। प्रपर्टी कति छ। यिनीहरू सबै पैसा खाने मान्छेहरू,
सबै
सिटीमा होइन, यिनीहरू केही नभएको केही बोल्दैन।
ब्याजकै उसले राखेका हौँ। तपाईँले ठिक छ, यो पीडितहरूले चाहिँ हामीले के भन्यो भने तपाईँले मलाई 15% चाहियो।
कस्तो कुरा नि? तपाईँले
म सहकारीको मान्छे हो।
अनि तपाईँ के बोल्ने त्यहाँ?
मैले के बोले?
अनि के बोले?
अनुभव सेयर गर्नु।
मैले के बोले?
अनुभव
हामी बोल्न पाइने यार।
उहाँले पहिलाको अनुभव सेयर। म चाहिँ नि बचत महासङ्घबाटै हो होइन। अहिले हामीले के एउटा सहमति गऱ्यो भने अब यो 23 गते हामी सबै यो बचतकर्ताहरूलाई भेला बोलाएर, महाराजगञ्जमा भेला बोलाएर अब हामी एउटा कमिटी बनाएर चाँडैभन्दा चाँडै एउटा कमिटी बनाएर समस्या समाधान गर्ने बाटोबाट अगाडि बढ्ने भन्ने कुरा निर्णय भयो।
जस्तो विगत लामो समयदेखिबाट चाहिँ उहाँहरूले कम्युनिकेसन नगर्ने जस्तो लगायतका कुराहरू गर्नुभयो भन्ने पीडित बचतकर्ताहरूको गुनासो थियो।
गुनासो त थियो, तर के थियो भने कमिटी बनाएको थियो हाम्रो समिन भाइको संयोजकमा होइन। कमिटीले काम गरिरहेको स्थिति थियो, तर कमिटी र बचतकर्ताको बिचमा समन्वय नभएको जस्तो अहिले म चाहिँ नि हामी त मध्यस्थकर्ता भयौँ हामी महासङ्घबाट होइन। हाम्रो भनाइ के भने बचतकर्ताले न्याय पाउनुपर्छ। बचतकर्ता न्याय भनेको पनि पैसा हो, हामीले आफूले घाँस काटेर राखेको पैसा पाउनुपर्छ भन्ने कुरा हो। त्यही कुरालाई हामीले चाहिँ नि अब हामीले त बचतकर्ताकै हकहितको लागि काम गर्ने भयो होइन। यसको मानेमा यो होइन कि सहकारी संस्थै रहनुहुन्न भन्ने होइन, सहकारी संस्था पनि चल्नुपर्छ, बचतकर्ताले न्याय हाताहातमा पैसा पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो आक्रोश भनेको कस्तो हुन्छ भने अब मान्छेसँग यस्तो हुन्छ कस्तो पैसा मागेको छ, पैसा पाएको छैन, पैसा खाता छ,
जायज थियो होइन यो आक्रोश, दिनुपर्ने व्यक्ति त संयमी हुनुपर्थ्यो होला।
यस्तो हुन्छ। संयमित हामी सबैजना संयमितै हुनुपर्छ, हामी लिने पनि हो। किनभने पैसा भनेको कुरा हामीले घाँस काटेर जम्मा गरेको हो नि त, त्यही भएर हामीले पैसा पाउनुपर्छ होइन सबै। अब नीतिगत कुराहरू सरकारले चैत मसान्त 80 साल चैत मसान्तभित्र पैसा दिन्छु भनेको थियो सरकारले। रञ्जिता सिंह चौधरीले, श्रेष्ठ चौधरीले चाहिँ मन्त्रीज्यूले माइती घर आएर वार्ता गर्नुभयो, हामीसँग सम्झौता गर्नुभयो। चैतमा उहाँ नेपाल सरकारले पनि पैसा दिन सकेन भनेपछि अब सरकारीहरूको नीति नै देखिएन क्या हामीले। त्यही भएर अहिले सरकारले पनि हामीले अहिले के भने राज्य त धेरै ठाउँ चुकेको छ। र ब्रिटिस गोर्खालीको कुरा गर्दाखेरि चाहिँ नि हामीले महासङ्घले पनि सपोर्ट के गरेको छ भने बचतकर्तालाई हामीले समन्वय र सहकार्य अनि हामीले सञ्चालकसँग पनि समन्वय सहकार्य के को गर्यो भने उहाँहरूले तिर्नुपर्ने दायित्व चाहिँ नि कम छ, उहाँहरूले उठाउनु पर्ने लोन र उहाँहरूले चाहिँ जुन उहाँको दायित्वहरू चाहिँ नि सहकारीको सम्पत्ति चाहिँ नि धेरै देखिया छ। हामीले त्यो सबै कुरा हेऱ्यौँ, अडिट रिपोर्ट हेऱ्यो, सहकारी विभागमा गएर सम्झौता पनि उहाँहरूले गर्नुभयो, हामी पनि थियौँ होइन। त्यही कारणले गर्दाखेरि पीडितले यहाँ चाहिँ नि चाँडैभन्दा चाँडै न्याय पाउँछन् जस्तो मलाई अनुभव भइरहेको छ।
न्याय पाउँछन्
एकदमै। पहिलो कुरो सुन्नु न मेरो, म पनि
नेता हुन्, तपाईँले के राजनीति गर्नुभएको छ यहाँ आएर?
हामी आज यहाँ किन बसेको भन्दाखेरि समस्या कसरी सुल्झाउने
तपाईँ को यहाँ सञ्चालक समितिको हो?
यहाँको होइन।
अनि किन कराउनु भएको तपाईँ?
हामी किन आएको भन्दाखेरि बचतकर्ता र सहकारीको समस्या कसरी हल गर्ने भनेर छलफल गर्न आएको। आज हामी त ठुलो म ठुलो चप्पल छाप बाल्टिन बोकेर डोको यो कुरा गर्ने ठाउँ होइन।
ठिकै छ नि, त्यतैतिर लागौँ त।
एउटा कुरो मेरो सुन्नु,
अब छोडिदिउँ त्यो कुरा होइन,
अब समस्या समाधानतिरै लागौँ।
एउटा कुरो सुन्नु है, एउटा कुरो सुन्नु है। अब अहिले हामीले के भने कुरो सुन्नु, त्यही भएर अहिले सरकारले चैत मसान्तमा पैसा दिन्छु भनेर मन्त्री स्वयं आएर बोल्दाखेरि नसकेर हामीले फेरि आन्दोलन सुरु गरेर आज लगभग पर्सि 100 दिन पुग्दैछ, 15 गते शनिबार।
समाधानतिरै लागौँ त। अब कसरी के गर्ने?
हामीले 16 गते व्यापक तपाईँ हामी उपस्थित भएर सरकारलाई प्रेसर दिनु बाँकी छ। हामी किन यहाँ आएको भन्दाखेरि हामीले नीति नभएको कारणले, पैसा दिने नीति त सबै छ त, हामीले पैसा दिनेले नीति पनि छ, उठाउने नीति छ, ऋणीले ऋण लिने नीति छ, ऋण लिएन भने त्यसको जफत गर्ने नीति यो किताबमा छ, हेर्न सक्नुहुन्छ सबैले। तर सहकारीमा बचत गरेको पैसा फिर्ता पाएन भने के गर्ने भनेर कसैले पढेर सुनाइदिनु नि त, म यो किताबै दिन्छु। छैन। यो भनेको विश्वास रहेछ। यहाँ हामीले अहिलेसम्म जति पनि राखेको एउटा विश्वासको आधार, सरकारले स्वीकृति दियो, हामीले पैसा राख्यौँ, हामी फस्यौँ नि त। उहाँहरूले के गर्यो भन्दाखेरि विभिन्न ठाउँमा लगानी गर्नुभयो, काहीँ सामूहिक जमानीमा ऋण छ, कसैको धितोमा लगानी ऋण छ, किन पैसा त राखेको छ, जग्गामा लगानी छ, धेरै लगानी छ। त्यही भएर यसलाई अब हामी कसरी मिनिमाइज, हामी यहाँ आउँदै गर्दाखेरि पनि पहिला उहाँहरूको सम्पत्ति हेऱ्यौँ, ऋण हेऱ्यौँ, अडिट रिपोर्ट हेरिसकेपछि यहाँको समस्या चाहिँ समाधान गर्न सक्छ है भनिसकेपछि हामीले हात हालेर काम गरेको, बचतकर्ताले समस्या धेरै झेल्न नपरोस् भनेर हात हालेको हो। नत्र उहाँहरूसँग चिनजान पनि छैन, कोहीसँग चिनजान पनि छैन। सबिनजीहरूले बोलाएपछि म आएको होइन, सबिनजी आएर त्यसरी सुरु गरेको ताकि ब्रिटिस गोर्खाले सम्पत्ति तिर्न सक्छ, आधार छ। किनभने ऋण कति छ, उसको तिर्नुपर्ने दायित्व कति छ, उठाउने दायित्व कति छ, तर त्योभन्दा नि धेरै करोड रुपियाँ उहाँहरूको नाफामा प्रफिटमा गएको रहेछ। जे गरे पनि त्यो देखेपछि एउटा बचतकर्ता मर्दैनन् भनिसकेपछि हामी लागेको हो।